जोडी भेट्नु परेन।
आउँदैन के साँच्चीकै जोडी नभेटेकै हो त?
घरमा त यो टर्चर छँदै थियो। अब यहाँ फिल्मको प्रिमियरमा आउँदा समेत यो खालको टर्चर आएपछि त अब प्रिमियरमै हिँड्ने कि नहिँड्ने भन्ने पनि भयो।
ओके, यता बाउबाट चाहिँ कतिको प्रेसर दिने गर्नुभएको छ? बिहे गर्ने टाइम भयो, एज अ फादर अनि एज
म होइन,
एज
अ
बाबुलाई यस्तै हो, अब
अ फादर कस्ती बुहारी चाहनुहुन्छ त्यो पनि
बाबुले कहाँबाट प्रेसर दिनु, बाबुलाई आफैलाई प्रेसर छ, प्रेसरको औषधि खाइरहेछन्।
यस्तो हो, विवाह भन्ने कुरा चाहिँ प्रेसरले हुने होइन कि, त्यो जुरेर हुने कुरा हो।
के कुराले चाहिँ नजुराएको होला त?
होइन, जुर्ने भन्ने कुरा त के कुराले भन्ने नै हुन्न नि। विजय बरालले फिल्म खेलेर त स्टार हुने कुरा पनि त जुरेरै भयो हो नि त, एउटा संयोग हो, त्यस्तै संयोग हो मेरो भाइको बिहे हुने कुरामा पनि। अब रिलमा बाउ भए पनि म त गार्जेन हिसाबले दाजु हुँ, तर हरेक कुराहरू चाहिँ के हुन्छ भने समय आएपछि काहीँ न काहीँ कतै न कतै केही न केही हुन्छ। भाग्यमा जे छ त्यो हुन्छ। म भाग्यमा अलिक बढी विश्वास गर्छु।
अग्रजीलाई नै सोधौँ न, त्यो संयोगको पर्खाइमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ चाहिँ?
र समय कहिले आउने छ?
म त पर्खेको पर्खै छु,
म त पर्खेको भन्नु न,
पर्खेकै छु, तर केटी भेटिँदैन।
के कुराले नभेटेको होला? तपाईँ अब हुन्छ नि काम पनि गरिराख्नु भएको छ, यङ ह्यान्डसम ट्यालेन्टेड मान्छेलाई कसरी चाहिँ केटी भेटेन होला? हामीले त अब सोचिरहेको छौँ कि तपाईँको पछि पछि धेरै केटीहरू पछि लागेको होला भन्ने सोचिरहेको थियौँ। अब तपाईँलाई यहाँ बिहेको प्रश्न गर्दै गर्दाखेरि केटी भेटेन त्यसैले बिहे गरेन भन्नुहुन्छ।
होइन, त्यस्तो होइन, त्यो त मैले जिस्केर भने हो। बिहे गर्ने समय होइन, बिहे गर्ने कुरा चलिराखेको छ र सम्भवतः अब धेरै समय पर्खिनु पर्दैन। अब बिहे हुन्छ।
ए के भनेपछि छिटै बिहे गर्दै भनेर भन्न मिल्यो हामीले,
छिट्टै चाहिँ नभनौँ न, अब सबै कुरा मिल्दै जानुपर्छ होइन, मिल्दै मिल्दै आउन खोजेको छ। धेरै समय नलाग्ला भन्ने एउटा अपेक्षा हो।
मिलेका पनि हामी जानकारी गराउँला।
नलागोस् पनि। अब सधैँभरि यो प्रश्नको जवाफ दिँदा दिँदा म पनि हैरान भइसकेँ। अब धेरै समय पनि नलागोस्।
भनेपछि कुरा अगाडि बढिसक्यो।
कुरा त अगाडि बढाएको बढाइ उहिले हो, मुर्कुमा सुटिङ गर्दादेखि नै बढायो आज
आजदेखि हो बढेको,
तपाईँलाई थाहा थियो यो कुरा? अनि उहाँले भन्नुभइसक्यो,
हामी कुरा अगाडि बढाइरहन्छौँ, बढी मात्र रहेछ, रोकिएको छैन के,
उताबाट घटाइरहन्छ।
कुरा अगाडि बढिरहेछ, कुरा अगाडि बढिरहेको छ, मान्छे अगाडि बढ्दैन, कहाँबाट बिहे हुन्छ?
बढ्दैन, रोकिएन के, कुरो रोकिएन, बढी मात्र रहेछ। हेरौँ जुन दिन रोकिन्छ हामी खबर गर्छौँ।
ओके, भनेपछि तपाईँले कुरा बढाइराख्नु भएको रहेछ, उताबाट चाहिँ कुरा कुरा भनेर कुराइरहेको जस्तो लाग्यो है। अब के फोर्स गर्नु पर्यो नि त, कहिलेसम्म हो कुर्दा कुर्दा यस्तो प्रश्नको सामना गर्दा गर्दा मलाई वाक्क भइसक्यो भनेर भन्नुभएको छ कि छैन?
यो मेरो बिहे सम्बन्धी मैले सबै प्रवक्ताको रूपमा मैले दाइलाई जिम्मा दिएको छु।
उहाँलाई नै सोध्नु होला।
मेरो बिहेको सम्बन्धमा जे सोध्नुपर्छ उहाँलाई सोध्नु, प्रवक्ता उहाँ नै।
ओके ल दाइ भन्नुहोस् त, कस्तो खालको बुहारी एक्सपेक्ट गर्नुहुन्छ तपाईँ उहाँको लागि?
होइन, अब यस्तो खालको भन्ने नै हुन्न नि। बुहारीमा हुनुपर्ने जे जे गुण हो, जस्तो तपाईँ बुहारी भएर जानुभयो भने के के गुण खोज्छ तपाईँको चाहिँ बुहारी, जसले बुहारी बनाउँछ उहाँको परिवारले त्यही गुण भएको भए पुग्छ कि
5 गुण भनिदिनु न त, के के छुट्टै हुनसक्छ नि त, 5 गुण भन्नै पऱ्यो भने के के भन्नु?
होइन। यस्तो भन्ने कोही पनि महिलालाई यो गुण त्यो गुण भन्ने प्रश्नै चाहिँ कुरा खराब हो कि। कोही पुरुषलाई त कस्तो गुणको, महिलालाई त यस्तो गुणको भन्ने नै कुरा होइन। गुण भनेको के हो भने दुईजनाको सम्बन्ध मिल्नु पर्यो, दुईजनाको कुरा मिल्नु पर्यो, विचार मिल्नु पर्यो, एकले अर्कालाई माया गर्नु पर्यो, एकले अर्कालाई सम्मान गर्नु पर्यो, त्यति भए पुग्यो क्या।
ओके, कुरा पनि मिलिसकेको छ, अगाडि बढिसकेको छ, त्यही गुणहरू नमिलेर त अड्किरहेको होला, यो के के हो?
गुणहरू अब यस्तो छ, अब कुन गुण भन्ने हो, अब चराको गुण हो कि,
कुन चाहिँ गुण होला त?
अब गौँथलीको गुण हो कि, भँगेराको गुण हो कि, के को गुण हो?
कपालको गुण हो कि?
अब त खाने गुण पनि हुन्छ क्यारे एउटा, गुलियो होला।
हुन्छ हुन्छ।
धेरै गुणहरू छन्, अब गुणको कुरा नगरौँ। सबै महिलामा गुण हुन्छ, सबै पुरुषमा गुण हुन्छ, अब गुण पनि हुन्छ कहिलेकाहीँ, ती कुराहरू म्यानेज गर्ने हो होइन, हो त्यस्तो लाग्छ है मलाई, होइन? त्यही त गर्ने होला नि, किनभने मेरो बिहे नभए तापनि मेरो घरमा मेरो बुवा, मलाई जन्म दिने मेरो बुवा, मेरो मम्मी हुनुहुन्छ नि त होइन, उहाँहरू पनि श्रीमान श्रीमती हो, उहाँहरू कसरी मिलेर बस्नुभयो यतिका लामो समयसम्म भन्ने कुरा त बिहे नगरे पनि एउटा छोरोले त छोरीले त सिक्छ नि त, सिकेको हुन्छ नि त, त्यही शिक्षाबाट प्रेरित हुन्छ छोरा र छोरी होइन। त्यही भएर मेरो बुवा र आमा जस्तै जोडी हुन पाइयोस्, भइहाल्यो।
ओके, गुणको अपगुणको कुरा गरेर रहँदा।